नमस्ते। प्रत्येक हप्ता चाहिँ यो हप्ता पनि क्वेसन तपाईको एन्सर मेरो एपिसोडमा तपाईहरुलाई स्वागत छ। तपाईहरुले नै कमेन्ट मार्फत जानकारी दिनुभएका कम्पनी युट्युब, टिकटक र फेसबुक मार्फत प्राप्त भएका कम्पनी चाहिँ यो हप्ताको लागि चाहिँ गएको हप्तामा पनि तपाईको दुई चारवटा कम्पनी मिसिङ भएको थियो, जुन मैले भिडियो बनाइसकेपछि प्राप्त भएको हुनाले गएको हप्ताको कम्पनी प्लस यो हप्ताको कम्पनी गरेर 11वटा कम्पनीको चाहिँ टेक्निकल एनालाइसिस लिएर आएको छु। जसमध्ये 9वटा कम्पनी रहेको छ हाइड्रो पावर सेक्टरबाट र हाइड्रो पावर सेक्टरमा पनि 4वटा चाहिँ नयाँ भर्खरै रिसेन्टली लिस्टिङ भएको आइपिओ परेको छ भने बाँकी अरू चाहिँ पुरानो हाइड्रो पावर छ र 2वटा कम्पनी चाहिँ माइक्रो फाइनेन्स परेको छ। 11वटा कम्पनी तपाईले स्क्रिनलाई पज गरेर हेर्न सक्नुहुन्छ र सिम्बल वाइज म प्रत्येक कम्पनीको चाहिँ एनालाइसिस लिएर आउनेछु अथवा अब यहाँ प्रत्येक कम्पनी सिम्बल वाइज म एनालाइसिस गर्दै जाने नै छु। र यो भिडियो सूचना तथा शिक्षा प्रदान गर्ने उद्देश्यले बनाइएको हो। मेरो भिडियोलाई नै आधार मानेर खरिद बिक्री नगर्नुहोला। शेयर बजार जोखिमको क्षेत्र हो। अरूको सल्लाह र बजारमा चल्ने होहल्लाको पछि नलागिकन बजार सम्बन्धी ज्ञान आफ्नो जोखिम वहन गर्न सक्ने क्षमता अनुसार मात्र लगानी गर्नुहुन अनुरोध गर्दछु। लागौँ अब चार्टतर्फ नै। पहिलो कम्पनी रहेको छ खलङ्गा हाइड्रो पावर लिमिटेड KAHL। नयाँ चारवटा कम्पनी छ हाइड्रो पावर। अब यहाँ यो चाहिँ मलाई युट्युबको कमेन्ट मार्फत प्राप्त भएको, मैले यहाँ कमेन्ट पनि देखाएँ। यहाँ सर हाम्रो कैलाश सरले के भन्नुभएको छ भने, सर विकली स्पेसल भिडियोमा टक्सार र खलङ्गाको एनालाइसिस गरिदिनु न, टक्सार चाहिँ मेरो 636 रुपियाँको बाइङ छ भनेर चाहिँ उहाँले कमेन्ट गर्नुभएको छ। यहाँ अर्को सरले वरुण भन्नुभएको छ, SHEL पनि भन्नुभएको रहेछ। SHEL चाहिँ मैले देखिनँ, SHEL चाहिँ सरी सर केही टाइम पछि दिनेछु। SKBBL, सानीगाड र स्नोरी भनेर आएको छ। र मैले के भन्न चाहेँ भने नयाँ आइपिओ तपाईँको जुन टाइपमा आउँथ्यो, खुल्थ्यो बजारमा, 5-7 दिन, 10 दिन, 15 दिन, 20 दिन सर्किट लेभलमा कारोबार हुन्थ्यो। अहिले के देखियो, यो खलङ्गामा स्पेसली 4 दिन कारोबार भएको छ। भोल्युम पनि तपाईँको 4 दिनमा खासै ट्रान्जेक्सन भएको छैन। 4 दिनमा तपाईँको म्याक्सिमम कारोबार भयो भने यहाँ 2500 किता जति कारोबार भएको देखिन्छ। तर पाँचौँ दिनमा सप्लाई आयो तपाईँको कति आयो, 1,40,000 प्लस किता चाहिँ ट्रान्जेक्सन भयो, सेलिङ आयो। र अब तपाईँहरूले नयाँ आइपिओ आउने बित्तिकै बजारमा बढ्छ, 5-7 सर्किट 10 सर्किट लाग्छ। अहिले फेरि 15%को रेसियो छ, त्यो रिजनले गर्दाखेरि 15 15 30, 30 दुना 60, 6 दिन बढे जति बढ्यो पहिलाको तुलनामा। र आइपिओ आउने बित्तिकै बढ्छ भनेर जुन तपाईँहरूको मानसिकता छ त्यसलाई चाहिँ चेन्ज गर्नुपर्ने अवस्था है। नयाँ आएको आइपिओ चाहिँ तपाईँले के गर्नु पर्यो भने नेपाल स्टक एक्सचेन्जमा जानु पर्यो, त्यो कम्पनीको नम्बर अफ सेयर कति छ, फ्लोटेड सेयर, जस्तै खलङ्गाकै हेरौँ हामी। अब खलङ्गाको तपाईँको फ्लोटेड सेयर कति छ त्यसलाई चाहिँ तपाईँले भेरिफाई गर्नु पर्यो। त्यसपछि मात्रै अनि बजारमा त्यसको सप्लाई कति आउँछ, त्यो स्टक तपाईँको कतिसम्म लान सक्छ अथवा पुर्याउन सक्छ, तपाईँले यहाँ चेक गरेर हेर्नु पर्यो। अब यसको नम्बर अफ सेयर छ कति भन्दा पब्लिक 49 लाख छ, 35%, प्रमोटर 91 लाख छ। अब अहिले रिसेन्टली नयाँ आइपिओ खुल्दै गर्दा 49 लाख पब्लिक सेयर भइसकेपछि यो लो क्याप होइन, यो तपाईँको भोल्युम नै आउने सेयर पर्यो। भन्न खोजेको यसको चाहिँ तपाईँको सप्लाई नै बेसी आउने सम्भावना देखियो यो KAHL। र त्यही कुरो यसले यहाँ चार्टमा पनि प्रमाणित गर्यो। र नयाँ हुन्जेलसम्म हामीसँग टेक्निकलबाट हेर्नको लागि क्यान्डल धेरै छैन। क्यान्डल धेरै नभएसँगै हामीले के गर्न सक्यो त भन्दा यो 2 दिन सप्लाई आयो, 2 दिन सप्लाई आइसकेपछि तपाईँको रोकियो जस्तो देखियो र त्यसपछि फेरि रिब्याक भएको छ हिजोको दिनमा। र हिजोको दिनमा रिब्याक हुँदै गर्दा यो स्टक 33 रुपियाँ बढ्यो, तर एक दिन बढ्दैमा हुँदैन नि त। हाम्रो नेपालको सिनेरियोमा तपाईँले सेयर खरिद गरिसकेपछि 2 दिन लाग्छ सेयर आउनको लागि। अब यहाँ के देखिन्छ भने 463 रिसेन्टली लगाएको लो हो, त्यो लो ब्रेक गऱ्यो भने त फलै आउने भयो, कहाँ आउँछ थाहा छैन, कुन प्राइसमा आएर रोकिन्छ त्यो पनि थाहा छैन। अहिले चार्ट कम्प्लिटली धेरै नहुँदा र माथि जाँदै गर्दा यसको टार्गेट भनेको 542 थियो, जुन तपाईँको हिजोकै क्यान्डलको विकले छोएर पनि मिटिगेसन गरिसकेको छ। 535सम्म पुगेको थियो, क्लोजिङ हुने बेलामा 510मा क्लोजिङ दिएको छ, यानि कि मिटिगेसन सानो टाइम फ्रेममा भइसकेको भन्ने कुरा चाहिँ यसले चाहिँ के गर्यो, पुष्टि गरेको देखिन्छ यो स्टकले डे टाइम फ्रेममा। एकचोटि भोल्युम पनि हेरौँ हामी। हिजो तपाईँको फ्लोर सिट हेर्नुभयो भने यहाँ बाइङ भोल्युमभन्दा फ्लोर सिटमा सेलिङ भोल्युम धेरै देखिन्छ, म्याचिङ भोल्युम छ अझ स्पेसल्ली भन्नुपर्दा। र अहिले हेर्दा के देखियो त भन्दा 463 ब्रेक नगरेसम्म तपाईँको तल आउँदैन, टार्गेट 542 मात्रै हो पहिलो। इनकेस तपाईँको 463 ब्रेक गर्यो भने यो स्टक कहाँ आउँछ त? अब हामीसँग हेर्ने के छ इन्डिकेटर, फिबोनाची मात्रै छ, क्यान्डल धेरै छैन, अरू केही आधार नभएको हुनाले यदि यो 463 ब्रेक गर्छ भने यसले के भन्छ, 390 देखि 418सम्म आउन सक्छ, त्यो पोइन्टमा नआएसम्म तपाईँको रोकिने चान्सेस कम भन्छ। एउटा पोइन्ट अफ भ्यू तल आउने हेऱ्यौँ हामीले, होइन अब यो माथि गयो कन्टिन्यू भने चाहिँ हामी के गर्छ, फेरि पनि फिबोनाचीकै बेसिसमा हेर्नेछौँ। अब फिबोनाचीको बेसिसमा हेर्दै गर्दा यसको पहिलो टार्गेट 542 नै छ, सेकेन्ड भनेको 563, त्यसपछि 591 देखाउँछ, अझै गयो भने 670सम्म देखाउँछ। यो फिबोनाचीको बेसिसमा भयो। र बजारमा तपाईँको क्यान्डल कम छ, अब बजारमा म्यानिपुलेसन गर्न सजिलो हुन्छ अथवा कर्नरिङ गर्न सजिलो हुन्छ। जोसँग धेरै पैसा छ उहाँले नयाँ आइपिओ आफ्नो मनचाहेको दाममा लान सक्ने क्यापेसिटी भएको हुनाले बजारमा सप्लाई नआउन्जेल र जसले एकुमुलेट गर्नुभएको छ उहाँले सप्लाई नदिउन्जेल चाहिँ प्राइस तपाईँको स्टेबल भएर बढ्ने हो, सप्लाई नआउन्जेलसम्म अथवा उहाँले सप्लाई नदिएसम्म। तर कुनै न कुनै पोइन्टमा गएर सप्लाई आइसकेपछि फल आउन सक्छ। त्यसैले अब यहाँ चार्टमा त्यो देखियो, भोल्युम यसमा धेरै आइसकेको छ। मेरो साइडबाट यो स्टक अहिलेको प्राइसमा किन्नु चाहिँ यो अलिकति उचित नहोला, किनकि भर्खर 7 दिन भएको छ, क्यान्डल धेरै बनाएको छैन। अब 2 दिन लाग्छ। जस्तै हिजो जसले बाई गर्नुभएको छ हिजो शुक्रबारको दिनमा उहाँहरूको खातामा यो सोमबार नभए आउँदैन। अब सोमबार नै तपाईँको फल आयो भने पनि, अब सरी सोमबार नै फल आयो भने पनि तपाईँको उहाँको मङ्गलबार मात्र सेल गर्न पाउने भएको हुँदा लस नै हुने चान्सेस हुन्छ। अब त्यो बाइचान्स तुक्का केही रिजनले गर्दा माथि गयो भने चाहिँ प्रफिट बुकै हेर्नु होला र जबसम्म क्लियर कन्फर्मेसन दिँदैन तबसम्म नयाँ आइपिओ चाहिँ खरिदको लागि चाहिँ मैले चाहिँ सुझाव दिन चाहेन। केएचएल चाहिँ यस्तो देखिन्छ र मैले केएचएचएलमा जति तपाईँलाई डिटेलली सम्झाएँ इच एन्ड एभ्री नयाँ आइपिओमा हुने त्यही नै हो, तपाईँले त्यो चाहिँ चेक गरेर हेर्नु पर्यो। जस्तै सेकेन्ड छ टक्सार पिखुवा। यहाँ सरले के भन्नुभयो, मेरो टक्सारको चाहिँ बाइङ प्राइस छ 636 रुपियाँ भन्नुभयो कैलाश सरले, 636 रुपियाँको बाइङ भन्नुभएको छ उहाँले। अब यो टक्सार पनि तपाईँको नयाँ हो, खासै त्यस्तो छैन। यो पनि तपाईँको 6 दिन जति बढिसकेपछि ऱ्यापिडली धेरै ठुलो भोल्युम आयो, 1,72,000 किता कारोबार भएको देखिन्छ र त्यसपछि कन्टिन्यू तल नै आयो। र अब उहाँले 636 रुपियाँ सायद यो ग्रिन क्यान्डलमा किन्नुभयो, किन भन्दा यो ठ्याक्कै अघि नै भर्खरै यो केएचएलमा जस्तो तपाईँको यो पनि घटिरहेको थियो, एउटा यो तपाईँको फर्किने यस्तो सिग्नल दियो। अब के लाग्यो, जान्छ यो त बढ्छ भन्ने लाग्यो उहाँलाई, उहाँले बाई गर्नुभयो र खातामा आउन्जेल बेलासम्म स्टप लस हिट भयो, 550 भन्दा पनि मुनि आइपुग्यो खातामा आउन्जेल बेलासम्म उहाँको। र अब यो पनि तपाईँको यहाँ क्यान्डल ठुलो बनाएको छ र यो ठुलो बन्दै गर्दाखेरि चाहिँ यहाँ के देखियो भन्दा अब यो रेन्ज ब्रेक नगरेसम्म क्लियर कन्फर्मेसन थिएन त्यो दिनमा जुन दिन उहाँले बाई गर्नुभयो। अब माथि जानको लागि तपाईँको 655 क्रस गर्नुपर्ने थियो, 550 ब्रेक गरेपछि स्टप लस हिट भयो उहाँको। कति थियो उहाँको बाइङ प्राइस? उहाँको बाइङ प्राइस थियो 636। अब 550 बिलो आउँदा पर कित्ता 100 रुपियाँ गयो। हो, नयाँ आइपिओमा तपाईँले पैसा कमाउने भन्दा पनि गुमाउने चान्सेस हाई हुन्छ। त्यो रिजनले गर्दाखेरि चाहिँ यो नयाँमा चाहिँ तपाईँको अहिले अब जुन नेप्से तपाईँको मुभमेन्ट स्ट्रङ भएको छैन, नेप्से तपाईँको मुभमेन्ट राम्रो भएको भए सायद अझै केही दिन सर्किट हान्थ्यो होला, नाफा हुन्थ्यो, तर त्यो सिनेरियो अहिलेलाई देखिएन। अहिलेलाई चाहिँ तपाईँको यो फल साबित भयो, त्यसैले अलिकति जोगिएर ट्रेड गर्नुहोला। अब यो टक्सार तपाईँको एउटा लो लगायो 485। अब यहाँ तपाईँको बुलिस क्यान्डल बनाएको छ जुन चाहिँ हिजोको दिनमा 29 रुपियाँ बढेर बन्द भएको छ। अब फ्लोर सिट चेक गर्नुभयो भने यसमा पनि बाइङभन्दा सेलिङ नै भोल्युम देखिन्छ, बाइङ भोल्युम खासै देखिँदैन। र अब यो यहाँबाट माथि कन्टिन्यू जान्छ भने पनि यो बक्सलाई चाहिँ हामीले मेट्यौँ, यो बक्स तपाईँको ऊ छैन। अब यहाँ तपाईँको रियाक्सन 560मा हुनसक्छ एउटा। अब यहाँबाट माथि जान्छ भने अर्को भनेको 618देखि यही रेन्जलाई हामीले टार्गेटको रूपमा लिन सक्यौँ 655, र त्यसलाई पनि रियाक्ट गऱ्यो भने बल्ल माथि जाने हो। र अघि नै केएचएलको हामीले नम्बर अफ सेयर हेरे जस्तै अब यो टक्सार पिखुवा खोलाको पनि तपाईँले यहाँ नम्बर अफ सेयर कति छ, टक्सार पिखुवा के छ, टिपिकेएचएल टक्सार पिखुवा खोला। अब यसलाई पनि चेक गऱ्यौँ भने यसको पनि number of floated promoter share छ 77 लाख, पब्लिक सेयर छ कति 35% छ यसको बजारमा, 42,30,000 किता छ। यानि कि यो पनि लो क्याप होइन, धेरै दिन सर्किट लगाउन सक्दैन, सप्लाई आउन सक्छ। त्यो रिजनले गर्दा यसमा पनि माथि जाने चान्सेस कम देखियो। अब हामीले यो हेऱ्यौँ, अब यसमा क्यान्डल बनेको आधारमा हामीले यो पोइन्टमा रियाक्ट गर्छौँ भनेर। अब यसमा तपाईँको अर्को हेर्ने पोइन्ट के छ त हामीसँग भन्दा हामीसँग फिबोनाची छ। अब फिबोनाचीको बेसिसमा हामीले चेक गऱ्यौँ भने चाहिँ यो ठ्याक्कै फिबोनाचीकै बेसिसमा 480मा रियाक्ट हुनुपर्ने देखिन्थ्यो, त्यही पोइन्टमा रियाक्ट गरेको देखिन्छ। फिबोनाची ठ्याक्कै यसले 0.61लाई तपाईँको यसले रियाक्ट गरेको छ। तर एउटा बुझ्नुपर्ने कुरा अर्को के छ भने जबसम्म नेप्से पोजिटिभ हुँदैन, जबसम्म बजारमा कन्फिडेन्ट लेभल बढ्दैन लगानीकर्ताको, अथवा नेप्से तपाईँको मुभ अन हुने सिचुएसन नआएसम्म यो इन्डिकेटर जति पनि हामीले फलो गर्ने चिजहरू छ म्याच गरे पनि तपाईँको फर्किने चान्सेस चाहिँ कम हुन्छ। अहिले नेप्से साइडवेज छ, नेप्सेमा तपाईँको मोमेन्टम नै देखिँदैन। त्यो रिजनले गर्दा सायद नफर्किन पनि सक्छ। 0.61मै आएर ठोकिएर यहीँबाट ब्याक हुन्छ भन्ने ग्यारेन्टी पनि हुँदैन। जस्तै यहाँ एकचोटि रियाक्ट गरिसक्यो, फर्कियो पनि। अब फर्किँदै गर्दा 560बाट करेक्सन आएर फेरि न 485को लो नै ब्रेक गर्ने हो कि त्यो पनि भन्न सकियो एउटा। अब यो माथि जान्छ भने अब यो पोइन्टहरूमा रियाक्ट गर्ने भयो र रिसेन्ट हाई 772 ब्रेक गर्छ भने चाहिँ त्यसपछि मात्रै अर्को पोइन्टको लागि अथवा अर्को टार्गेटको लागि जाने देखियो। तर बाइङको लागि तपाईँलाई सुझाव होइन। अब तपाईँले के आधारमा किन्नुभयो, स्टप लस हिट भएपछि चाहिँ बेच्नै पर्थ्यो सर। अब तल आउँदै गर्दा चाहिँ यो अब जबसम्म रोकिने सिग्नल दिँदैन, भर्खर त एउटा क्यान्डल बनेको छ हेर्नुहोस्। अब यो एउटा क्यान्डलमा बन्दैमा कन्फर्मेसन हुँदैन। अब सानो टाइम फ्रेममा हेर्नुभयो भने कन्फर्मेसन भेटिन्छ, तर सानै टाइम फ्रेमलाई काम गर्छ, सानो टाइम फ्रेमले, ठुलो टाइम फ्रेमलाई काम गर्दैन। हामीलाई तपाईँको 2 दिन लाग्छ सेयर खातामा आउनको लागि। स्टेबल कुन प्राइसमा हुनु पर्यो? डे टाइम फ्रेममै हुनु पर्यो हामीलाई स्टेबल। सानो टाइम फ्रेम 5 मिनट, 1 मिनट, 15 मिनट, आधी घन्टा, 1 घन्टा कन्फर्मेसनको लागि हेर्न सकियो बाई सेलको लागि। तर खरिद बिक्री गर्नको लागि चाहिँ तपाईँले त्यो सानो टाइम फ्रेममा कन्फर्मेसन दिएर स्टक बाई गर्न मिलेन, ठुलो टाइम फ्रेममै हुनु पर्यो। जति ठुलो टाइम फ्रेममा हेर्नुहुन्छ तपाईँलाई त्यति नै ठुलो टाइम फ्रेमसम्मलाई काम गर्छ। त्यसैले पैसा नगुमाउने हो भने ठुलो टाइम फ्रेममा कन्फर्मेसन नदिएसम्म बाई गर्नु भएन। अब मेरो साइडबाट यो टक्सार पिकुवा 485को लो लगाएको छ, एउटा क्यान्डल बन्यो, मानिलिनुहोस् 485 ब्रेक गरेन यसले भने पनि यो अहिले नै बाई गर्ने साइड मेरो साइडबाट बनेको छैन। किन भन्दा यसले लो पो लगाउन बन्द गर्यो त, हाई ब्रेक गरेको छ त गरेको छैन हो। त्यसैले 485को लोबाट एउटा 560को हाई ब्रेक गर्न दिनुहोस्, फेरि एउटा करेक्सन आउँछ, फेरि नजिकै गएर यहीँतिर ठोकिन सक्छ, फेरि एकचोटि तल आएर बल्ल जान सक्छ कि मेरो साइडबाट एउटा अप्सन यो। अर्को अप्सन भनेको तपाईँको अब यो यहाँबाट कन्टिन्यू गएर यसरी नै तपाईँको यो तल आउन पनि सक्छ कि हो। अब बोथ साइड सोच्नु पर्यो, भर्खर एउटा क्यान्डल बनाएको छ, त्यसैले कन्फर्मेसन ठुलो टाइम फ्रेममा भएन। नभएसम्म के गर्नु भएन तपाईँले, तपाईँको बाइङ प्राइस माथि नै परिसकेको छ, लगभग तपाईँको 110-15 रुपियाँ गइसकेको छ स्टप लस नै पर कित्ता। त्यो रिजनले गर्दा अब यसले 2-4 दिन 5-7 दिन तपाईँले कन्फर्मेसन जबसम्म यसले दिँदैन क्यान्डल तपाईँलाई छोडिदिनु पर्यो। त्यहाँ डिसिप्लिन भनेकै यही हो कि 10-12 दिन तपाईँले वेट गर्नु पर्यो। वेटिङ टाइम फ्रेम तपाईँले दिनुभयो भने पैसा चाहिँ जोगिन्छ, हतारमा कुद्नुभयो भने चाहिँ पैसा गुम्ने चान्सेस हाई हुन्छ। त्यसैले यो मेरो साइडबाट यो पोइन्टमा रियाक्ट गर्न सक्छ। 485को लो ब्रेक गऱ्यो भने न आइपिओ खुलेकै प्राइसमा पनि आउन सक्छ, त्यो चाहिँ हेर्न बाँकी रह्यो आगामी दिनमा। अर्को थर्ड कम्पनी रहेको छ स्नोरी रिभर्स, यो पनि सेम सिनेरियो छ, यो भर्खरै भनेको स्टकमा जस्तै नै। अघि नै तपाईँहरूलाई तिनवटा कम्पनीको एनालाइसिसमा जति कुरा भने जस्तै यसमा पनि सेम छ। यसको पनि हामी नम्बर अफ सेयर हेरौँ कति छ पब्लिक सेयर, जुन चाहिँ बजारमा फ्लोटिङको रूपमा अथवा कारोबार हुने गरी आउने स्टक भनौँ, एसएनओ। यो नयाँ स्टकको चाहिँ यो सिम्बल याद गर्न नै अलिकति टाइम लाग्ने जस्तो देखिन्छ। यो चाहिँ अलिकति कितामा कम देखियो, 20% छ, 18,75,000 छ पब्लिक सेयर, प्रमोटर छ 75 लाख। यो चाहिँ अरू स्टक जुन अघि नै हेरेँ हामीले तिनवटा, त्योभन्दा सायद माथि जान सक्छ र गएको पनि छ। यो 904 पुगेको छ भने अरू त्योभन्दा अगाडि नै सप्लाई आएको देखिन्छ र यो कन्टिन्यू 7 दिन बढेको देखिन्छ र यसमा पनि क्यान्डल कम छ। टेक्निकल्ली हामीले चेक गर्दाखेरि भनेको अब यसको लो 700सम्म आउन सक्यो यो स्टक, टार्गेट 904 नै छ। र अब यहाँबाट तपाईँको फिबोनाची लगाउँदै गर्दा तल आएको केसमा 700 पहिलो रोकिने जोन, यदि 700मा रोकिएन भने फिबोनाचीको लेभल छ 601देखि 530को प्राइससम्म आउन सक्छ। र अब हामीले माथि जानेको केसमा हेऱ्यौँ भने चाहिँ के देखिन्छ त यो स्टक माथि जाने केसमा तपाईँको फिबोनाची लगाउँदै गर्दाखेरि चाहिँ टार्गेट पहिलो 904 देखियो, सेकेन्ड 960, थर्ड 1030, चौथौँ 1235 देखिन्छ। फिबोनाचीले के गर्ने हो, फोरकास्ट मात्रै गर्ने हो, पुग्छ भन्ने ग्यारेन्टी पनि दिँदैन, तल आउँदाखेरि यहाँसम्म आइपुग्छ भनेर ग्यारेन्टी पनि दिँदैन, आउन सक्छ, माथि जाँदा जान सक्छ भनेर चाहिँ हामीले आफ्नो टार्गेट सेट गर्नको लागि अथवा हाम्रो चाहिँ खरिद बिक्री गरिहाल्यो भने कति पर्सेन्ट प्रफिट राख्ने, कति पर्सेन्ट लसमा राख्ने भनेर चाहिँ राख्नलाई सजिलो हुने उद्देश्यले चाहिँ हेर्ने इन्डिकेटर हो। वर्ल्डमा सबैभन्दा धेरै हेरिने, फलो गरिने इन्डिकेटर हो। र त्यो इन्डिकेटरमा देखाइएको प्राइस सायद तुरुन्तै आउन पनि सक्यो, सायद 2-4 वर्ष पनि लगाउन सक्यो, 2-4 दिन अथवा 2-4 महिना पनि लगाउन सक्यो। टाइम फ्रेम कसैले पनि भन्न सक्दैन। त्यसैले त्यो फोरकास्टको आधारमा कुदेर भएन कि। जस्तै तपाईँको रिसेन्टली नेप्से 3200को बुलमा हुँदाखेरि नेप्से 6000 पुग्छ, 5500 पुग्छ, अब 2026मा पुग्छ भनेर तपाईँहरूले धेरै कुरा सुन्नुभयो नि, त्यो नि फोरकास्टै हो। उहाँले इलाइट वेभबाट फोरकास्ट गर्नुभयो, मैले तपाईँहरूलाई यहाँ फिबोनाची लेभलबाट फोरकास्ट गरेँ। अब फोरकास्ट त गरेँ, जान्छ हो, टाइम फ्रेम मिल्यो त मिलेन नि। अब उहाँले भन्नुभयो 6000 नपुगे आउँदैन नेप्से, अथवा 2026 को जुलाई महिनामा अथवा जुन महिनामा आउँछ पुग्छ भन्नुभएको थियो, पुग्यो त? पुगेन नि। हो, त्यसरी यस्तो हल्लाको पछि नलाग्नु होला। मेरो एनालाइसिसलाई पनि तपाईँले सिक्ने माध्यमको रूपमा लिनुहोला। मेरो एनालाइसिसकै आधारमा खरिद बिक्री नगर्नुहोस्। जबसम्म नेप्से स्ट्रङ हुँदैन, जबसम्म नेप्से स्ट्रङ हुँदैन, रिपिट गर्न चाहेँ, तबसम्म कुनै पनि कम्पनीमा त्यस्तो धेरै मुभमेन्ट आउँदैन। हेर्नुहोस्, र अर्को भनेको जुन स्टकमा प्लेयर छ त्यो स्टकमा चाहिँ मुभमेन्ट आउला बिस्तारै, अदरवाइज सबै स्टकमा मुभमेन्ट आउनको लागि त लगानीकर्ताको मनोबल बढ्नु पर्यो, नेप्सेले प्रपर सिग्नल दिनु पर्यो माथि जान्छु भन्ने कुरा। तबसम्मको लागि चाहिँ बाई सेल गर्नु भएन, वेट एन्ड वाचै गर्नु पर्यो। डिसिप्लिन मेन्टेन गरेर तपाईँले गोजीमै पैसा हाल्नुभयो, तपाईँको ब्याङ्क एकाउन्टमै पैसा बस्यो भने त्यसले जित्ला बरु, होइन स्टक तपाईँको यो प्राइसमा आइसकेको छ, अब तपाईँको हाई यति प्राइस थियो, जस्तै इक्जाम्पलको लागि एसवाई प्यानल लिउँ, 2200को हाईबाट झरिरहेको छ, 1400-1500को प्राइसमा आइपुगिसकेको छ, अब धेरै घटिसकेको छ, 700 रुपियाँ पर किता घटिसकेको छ, अब त फर्किन्छ होला भनेर किन्नुभयो भने लस हुने चान्सेस हुन्छ क्या। त्यो तुक्काको भरमा हावातालमा एभरेजिङ गर्नु भएन। त्यहाँ तपाईँले टेक्निकल्ली फलो गर्नु पर्यो। चार्टमा त्यहाँ रिभर्सल हुने सङ्केत नदिएसम्म किन्नु भएन। हो, नयाँ आइपिओ पनि तपाईँको जान्छ नै भन्ने चाहिँ ग्यारेन्टी हुँदैन है। यो चारवटा आइपिओको बारेमा नि बोल्दा बोल्दा धेरै गयो। अर्को नयाँ छ फेरि एसजिएचएल सानीगार्डमा पनि तपाईँको सेम नै कुरा हो। यसको पनि एकचोटि हामी नम्बर अफ सेयर कति छ हेरौँ नेपाल स्टक एक्सचेन्जमै गएर। किन मैले नेपाल स्टक एक्सचेन्ज नै देखाएँ तपाईँलाई भन्दा धेरैवटा प्लेटफर्म छ हेर्ने, तर नेपाल स्टक एक्सचेन्ज चाहिँ सरकारी नै भएको हुनाले यसमा मिस्टेक डाटा हुँदैन, त्यो रिजनले गर्दा मैले यही देखाएँ। अब यो आएको हाइड्रो पावर मध्ये यसको सबैभन्दा नम्बर रहेछ सेयर 30% छ, 85,50,000 किता छ। तुलनात्मक रूपमा अहिले हेरेको पाँचवटा मध्येमा highest number of public share रहेको कम्पनी हुन गयो यो एसजिएचएल सानीगार्ड हाइड्रो लिमिटेड। यो चाहिँ धेरै माथि जाने चान्सेस के देखियो? कम देखियो। किन? सप्लाई धेरै आउन सक्छ, कित्ता धेरै छ बजारमा, त्यो रिजनले गर्दा यो चाहिँ एउटा नम्बर अफ सेयरको हिसाबमा त्यस्तो देखियो। अब चार्टमा के देखिन्छ त? अब यो पनि रोकिने भर्खर पहिलो क्यान्डल बनेको छ, पहिलो दिन बनेको छ। तल आउँदा 443, माथि जाँदा 523 देखियो क्यान्डल थोरै भएको आधारमा। फिबोनाची लगाउँदा अझै तल आयो भने फिबोनाचीको लेभल 411देखि 384 छ तल आउने केसमा। अब तल आएन, यो कन्टिन्यू बिस्तारै माथि गयो अथवा साइडवेज खेल्यो, तर रिसेन्ट लो ब्रेक गरेन भने पहिलो टार्गेट त 523 नै भयो, सेकेन्ड 545, थर्ड 572, चौथौँ 652 देखिन्छ एसजिएचएल। र अर्को कम्पनी रहेको छ आरएचपिएल। लास्ट इयर तपाईँको बाढी आउँदै गर्दा यो कम्पनीको चाहिँ प्रोजेक्ट नै छैन र कन्टिन्यू लोवर लोवर छ। अब डे टाइम फ्रेमबाट भन्दा पनि यसलाई मैले विकलीमा लिएर गएँ। विकलीमा पनि तपाईँको डबल मिटिगेसन हुने पोइन्टमा आइसकेको छ। अब इन्डिकेटर यसको पावरफुल देखिँदैन। मन्थली टाइम फ्रेमबाट हेऱ्यौँ भने आरएसआई 40मा आइसकेको छ। अब आरएसआई 40 बिलो गयो भने चाहिँ के भयो? बेरिस गयो, मोमेन्टम चाहिँ यो स्टकमा आउन टाइम लाग्छ भनेर चाहिँ इन्डिकेट गर्छ। अब आरएसआई 40 आसपास आउँदा चाहिँ मन्थली टाइम फ्रेममा रिस्क लिन सकियो, स्टप लस चाहिँ राखेर। नियरली स्टप लस राख्ने हो भने तपाईँले रिस्क लिन सकियो। मेरो साइडबाट चाहिँ अब लगभग बाइङ जोनमा आइसकेको छ यो। अब 210तिर आइदियो भने एकदमै राम्रो हो बाई गर्नको लागि। अब 210मा त सायद नआउला पनि। अब 240देखि 250को रेन्जमा बाई गर्न मिल्यो मेरो साइडबाट। अब बिग्रेको खण्डमा स्टप लस गर्नु पर्यो अथवा कि त तल प्राइसमा आउँदा एभरेजिङ गर्न सक्नु पर्यो। अब यहाँबाट यो स्टक फर्किन्छ भने यो स्टकको अहिले म्याक्स टार्गेट नै 280देखि 300 भन्दा माथिलाई चाहिँ सोच्नु नै भएन। किन भन्दा प्रोजेक्ट छैन, इन्कम नै छैन, यसको प्रोजेक्ट बन्न नै कति टाइम लाग्ने हो, सायद बन्दै होला, मलाई पनि थाहा नभएको हुनसक्छ। र चार्ट चाहिँ तपाईँको लोवर लो नै छ, बाइङ गर्ने गर्ने जोनमा आइसकेको छ, हेर्न सकियो। तपाईँसँग छ भने नि वेट गर्नु पर्यो, अब एभरेजिङ गर्ने बेला हुँदैछ भनेर बुझ्नु पर्यो। आरएचपिएल। अर्को रह्यो हेमस्टार ऊर्जा कम्पनी लिमिटेड। अघि न चारवटा पाँचवटा नयाँ आइपिओ देखाएँ, त्यसपछि अब यो स्टक आइपुगेको छ। अब तपाईँले कन्टिन्यू भिडियो हेरिराख्नु भएको छ भने तपाईँलाई बुझाउन सजिलो हुन्छ अथवा मैले भनेको कुरो दिमागमा क्लिक गर्नलाई चाहिँ सजिलो हुन्छ। हेर्नुहोस्, मैले अघि नै एउटा कुनै स्टक अब टाइम फ्रेम बेसी लगाउन सक्छ, 2-4 दिनमा पनि आउन सक्छ, 2-4 महिनामा पनि आउन सक्छ, 2 वर्षमा पनि आउन सक्छ भन्दै गर्दा हेमस्टार 2025 सेप्टेम्बर 1मा लिस्टिङ भएको थियो। कन्टिन्यू यत्रो टाइम फ्रेम खेलेर फेरि पनि रिसेन्ट लो 586सम्म आउनलाई रेडी भएर बसेको छ यो स्टक। हेर्नु त, हो यहाँ तपाईँको यो जति पनि ग्रिन क्यान्डल फर्मेसन बन्यो यो मुभमा, यो तपाईँको सबै म्यानुपुलेसन थियो। यो खेलाडीले तपाईँको एकुमुलेसन गरेर सेल गर्नको लागि चाहिँ यहाँ कन्टिन्यू प्राइस लिएर गयो। फेरि तपाईँको नयाँ मान्छेलाई झार्नको लागि यहाँ अलिकति यो डिस्ट्रिब्युसन टाइपको देखायो र यो कन्टिन्यू यो मुभमा चाहिँ सबै सेयर खेलाडीले के गरेर भ्याए, बेचेर भ्याए। अब तपाईँले यो मैले क्यान्डलमा देखाएँ, अब तपाईँले यहाँ भोल्युम चेक गर्नुभयो भने त्यही कुरो पाउनुहुन्छ। यो ग्रिन क्यान्डल बन्दै गर्दा नि भोल्युम हेभी आयो, यो म्यानिपुलेसन गर्दाखेरि यहाँ भोल्युम के भयो, ड्राई छ, भोल्युम खासै तपाईँको यहाँ जस्तो आएको छ छैन। र जुन तपाईँको पछि एउटा मुभ दियो र रिसेन्ट हाई सबै ब्रेक गर्यो, त्यहाँ हेर्नु त के छ, भोल्युम एकदमै हाई छ, यानि कि सेलिङ भोल्युम हो यो सबै। र त्यसपछि जति पनि फल आयो यहाँ कहीँ पनि त्यति भोल्युम आएको छ त छैन। अब लगभग 586 प्राइसमा आयो भने फेरि पनि भोल्युम आउन सक्छ, अथवा त्यो पोइन्टमा रोकियो भने, रोकिएन भने त फ्री फल नै आउने भयो, फेरि पनि रोकियो भने आउन सक्छ। हो, त्यसैले बजारमा धेरै तरिकाबाट सोच्नुपर्ने हुन्छ। सिम्पली एउटै तरिकाबाट बजारलाई तपाईँले जज गर्न मिल्दैन। क्यान्डलको आधारमा मात्रै, भोल्युमको आधारमा मात्रै, अथवा नम्बर अफ सेयरमा, सरी नम्बर अफ कम्पनीको सेयर किताको आधारमा मात्रै तपाईँले डिसिजन गर्नु भएन। बजारमा तपाईँ धेरै चलाक हुनुपर्ने हुन्छ। अब क्रिकेटलाई र सेयर बजारलाई चाहिँ तुलना गर्न मिल्छ मेरो साइडबाट कि क्रिकेट मूर्खले खेल्ने गेम हो, महामूर्खले हेर्ने गेम भने जस्तै सेयर बजार चलाकहरूले खेल्ने गेम हो। महाचलाक जो छ उसले चाहिँ पैसा बटुलेर लाने हो। त्यसैले बजारमा जोगिँदै ट्रेड गर्नुहोस्। यो एउटा इक्जाम्पल भयो। अब हिमस्टार के देखियो, लोवर लो नै देखिन्छ। रिसेन्ट लोहरू ब्रेक गर्न नहुने थियो, यहाँ एउटा लो ब्रेक गर्यो, त्यसपछि फेरि अर्को लो ब्रेक गर्यो। अब फेरि तलतिर आउँदै गर्दा अब 586सम्म त आउने कन्फर्म नै छ, अर्को लो नलगाउला भन्न पनि सकिँदैन, आउन सक्छ। इनकेस यहाँबाट ब्याक भयो भने 742 चाहिँ तपाईँको पहिलो टार्गेट हुनेछ, सेकेन्ड चाहिँ तपाईँको 818 हुनेछ हिमस्टार। अब यो तिनवटा पोइन्टमा रियाक्ट नगरेसम्म चाहिँ वेट गर्नु पर्यो, यो 586सम्म चाहिँ यो आउने नै देखिन्छ है। अर्को रह्यो Varun hydro power company limited. Varun पनि तपाईँको डे टाइम फ्रेममा लोवर लो नै देखिन्छ। एकचोटि विकलीमा जाउँ हामी। विकलीमा पनि यो लगभग ठिक ठिकै देखिन्छ, तर मोमेन्टम लुज गरिसकेको छ आरएसआईको पोइन्ट अफ भ्यूबाट। मन्थलीमा हेऱ्यौँ भने यो स्टक बुलिस नै देखिन्छ, लगभग बाइङ गर्ने ठाउँमा छ भन्दा पनि फरक नपर्ला, तर रिसेन्ट लो 285सम्म पनि आउने सम्भावना देखियो। 275देखि 285सम्म आउन सक्छ अहिले नेप्से स्ट्रङ नभएको केसमा। र यहाँबाट फर्किन्छ भने 326 ब्रेक गरेपछि मात्रै मोमेन्टम आउनेछ। पहिलो टार्गेट 360लाई लिन सकियो वरुण हाइड्रो पावर कम्पनी लिमिटेड। अर्को रह्यो डोल्टी पावर। डोल्टी पावर पनि डे टाइम फ्रेममा कन्टिन्यू लोवर लो छ। विकलीमा हेरौँ, विकलीमा पनि तपाईँको रिसेन्ट लो सबै ब्रेक गरिसकेको छ यसले। मन्थलीमै जाउँ हामी। मन्थलीमा पनि जाँदै गर्दा लगभग तपाईँको 1017बाट 323मा आइपुगेको छ। अब यो तपाईँले माथिल्लो हाईदेखि आजसम्मको प्राइसमा चेक गर्नुभयो भने लगभग 69%, 69% घटेको छ 18 महिना लगाएर। हो, नयाँ आइपिओ चाहिँ यस्तो हुनसक्छ कि अब तपाईँको रोकिन्छ रोकिँदैन ग्यारेन्टी हुँदैन, बजारको मुभमेन्टले नै डिसाइड गर्ने कुरा हो त्यो सबै। अब यो पनि कन्टिन्यू लोवर लो नै छ। मन्थलीमा यसले क्यान्डल बिगारिसकेको हुनाले 276सम्म त आउने नै देखियो, 100% आउँछ 276सम्म। टाइम फ्रेम माथिबाट झर्दा 18 महिना लगाएको जस्तै कति महिना लगाउँछ थाहा छैन। इनकेस 276मा नरोकिएको खण्डमा चाहिँ 220देखि 190सम्म आउन सक्छ। यहाँबाट ब्याक भयो भने 390लाई नै पहिलो टार्गेटको रूपमा लिनु होला, त्योभन्दा बाहेक चाहिँ अरू केही देखिँदैन मेरो साइडबाट। अर्को रह्यो SSHL Shivshri hydro power. Day time फ्रेममा यो पनि लोवर लो नै छ। विकलीमा हेरौँ, विकलीमा पनि तपाईँको पुरा एकदम सेलिङ नै क्यान्डल बनेको देखिन्छ। मन्थलीमा हेर्दै गर्दा मन्थलीमा चाहिँ क्यान्डल ठिकै देखिन्छ, तर कम्प्लिटली 11 तारिकसम्म हुँदै गर्दा सेलिङ क्यान्डल नै देखियो। अब रिसेन्ट रियाक्ट गर्ने जोन भनेको 180सम्म आउने देखिन्छ, पहिलो आउने जोन होइन भने अझै तल 150सम्म पनि आउन सक्यो। इनकेस माथि गयो भने 211 मुभमेन्ट लाइनको रूपमा लिनुहोला, टार्गेट 230लाई लिन सक्नुहुन्छ शिवश्री हाइड्रो पावर। अर्को रह्यो मातृ। मातृ कम्पनी चाहिँ आइपिओ खुलेदेखि नै यसलाई चाहिँ ब्याड लक लागेको कम्पनी भन्छु म। यसको आइपिओ खुलेको थियो तपाईँको लगभग 1300बाट 1716 लगाएर कन्टिन्यू के छ, लोवर लो छ। लोवर लो लाउन यसले के गरेको छैन, बन्द गरेको छैन। अब बन्द नगर्दा यो कम्पनी किन्न मिल्यो त मिलेन। अब तपाईँहरू कहीँ यहाँ फस्नु भएको छ भने यो कम्पनीमा तपाईँले वेट गर्नु सिवाय अरू केही पनि देखिँदैन। अब यो मेरो साइडबाट त यस्तो लोवर लो लागेको कम्पनी बाई गर्ने नै होइन। रिसेन्ट लो ब्रेकै गर्न आउने थियो, एभ्री टाइम यसले चाहिँ रिसेन्ट लो मात्रै ब्रेक गरेको छ प्रत्येकचोटि। त्यो आधारमा चाहिँ यो कम्पनी जस्तै अब यहाँबाट तपाईँको नयाँ आइपिओ खुल्दै गर्दा 1303को लो ब्रेक गर्न आउने थियो, त्यो ब्रेक गर्यो। त्यसपछि 1150को अर्को लो, त्यसलाई पनि ब्रेक गर्यो। अर्को लो थियो तपाईँको 930, त्यसलाई के रियाक्ट गर्यो जस्तो गर्यो, त्यसलाई पनि ब्रेक गर्यो। एभ्री टाइम लोवर लो नै लगाइरहेको छ मातृ स्टकले। एभ्री टाइम यो स्टकले लो नै ब्रेक गर्यो। यहाँ अब रिसेन्टली हाई भनेको 1716 थियो, अल टाइम हाई भनौँ। त्यो हाईभन्दा पछि जति पनि यहाँ हाईहरू बने, कुनै पनि हाईले कुनै पनि अर्को पहिला बनेको हाईलाई ब्रेक गर्यो त्यो यो स्टकले गरेन। नगरेपछि यस्तो स्टक किन्नु मिल्थ्यो त मिल्दैन मेरो साइडबाट चाहिँ। अब तपाईँहरू फस्नुभयो भने अरू केही विकल्प रहेन। अब मेरो साइडबाट यो स्टक के देखिन्छ त भन्दा अझै तल आउने देखिन्छ।
अब माथि होइन तल नै जाने देखिन्छ। ल हेर्नु, यहाँ पनि ठ्याक्कै रियाक्ट गरेको छ फिबोनाची लेभललाई यसले, जुन चाहिँ तपाईँको 816 छ, सरी 815 छ रोकिने, 820मा क्लोजिङ दिएको छ। अब यहाँ पनि यो रोकिएन भने 670सम्म आउँछ भन्छ फिबोनाचीले, अझै रोकिएन भने 525, अझै रोकिएन भने 436सम्म पनि आउन सक्छ। अब यो माथि जाने सिग्नल त छैन नै, माथि जानको लागि त रिसेन्ट हाई पहिला के हुनु पर्यो, ब्रेक हुनु पर्यो। नजिकैको हाई भनेको कति छ, 916 छ। जबसम्म 916 ब्रेक गर्दैन तबसम्म माथि जाँदैन। कन्टिन्यू लो लगाउँछ भने फेरि पनि मैले तपाईँलाई भर्खरै यहाँ फिबोनाची तानेर देखाएँ जस्तै एभ्री टाइम तपाईँले यसरी नै फिबोनाची तान्नु पर्यो। ल हेर्नु, अब यो यहाँ माथिल्लो हाईबाट हामीले तान्दाखेरि यहाँ के देखिन्थ्यो, 1064देखि 955मा आएर रोकिन्छ भनेर देखियो। 955मा आए पनि रोकिएन, रियाक्ट मात्रै गर्यो। अब 955 नरोकिसकेपछि यहाँ फेरि अर्को फिबोनाची लगाउनु भयो भने अब यो 955को फिबोनाची ठ्याक्कै मिलेर बसेको छ 816। अब यो कन्टिन्यू कति तल आउँछ हेर्न बाँकी रह्यो है। त्यसैले यो स्टक चाहिँ यसलाई चाहिँ ब्याड लक लागेको स्टकको रूपमा लिन चाहेँ मैले मातृभूमि। अर्को छ तपाईँको एसकेबिबिएल र आजको क्युएनए को लास्ट स्टक, यो पनि डे टाइम फ्रेममा साइडवेज छ। फन्डामेन्टल्ली मातृभन्दा यो राम्रो छ, विकलीमा पनि त्यस्तो राम्रो देखिँदैन। यो पनि मन्थलीमै लिएर गएँ मैले, यसलाई पनि मन्थलीमै लिएर जाँदा मन्थलीमा के छ, यो स्टक कन्टिन्यू हायर आएको फर्मेसनमा छ। 2023देखि कन्टिन्यू बढेको नै देखिन्छ र यहाँ तल आइपिओ लिस्टिङ भएदेखि हेर्नुभयो भने काहीँ केही लो पनि ब्रेक गरेको देखिँदैन। एसकेबिबिएल कम्पनी खुलेदेखि नै स्ट्रङ छ। अघि नै मात्रै खुलेदेखि नै लोवर लो थियो भने यो खुलेदेखि नै हायर आएको फर्मेसनमा छ मन्थली टाइम फ्रेमबाट। अब यो तपाईँको तल आउँछ 700को रेन्जदेखि 680को रेन्जमा पाउनुभयो भने त बेस्ट बाई हो अहिलेको टाइम फ्रेमबाट हेर्दा, किनकि कुनै पनि लोलाई ब्रेक गरेको छैन। इनकेस कुनै एउटा लोलाई ब्रेक गर्यो भने चाहिँ फेरि अर्को लोले तपाईँको सपोर्ट गर्छ भन्ने चाहिँ हुँदैन है। यो प्राइसमा हेर्न सकियो छ भने तपाईँले वेटै गर्नु पर्यो, एभरेजिङ गर्न सक्नुभयो तल आउँदा। माथि जान्छ भने टार्गेट पहिलो तपाईँले 800लाई लिन सक्नुहुन्छ, सेकेन्ड टार्गेट चाहिँ 875लाई लिन सकियो। एसकेबिबिएल र आजको क्युएनए कस्तो लाग्यो तपाईँलाई? नयाँ आइपिओको बारेमा जति पनि कुरा भने इच एन्ड एभ्री आइपिओ जति पनि आयो जति पनि आउनेवाला छ सबैमा त्यही कुरो छ। त्यसैले मैले भनेको कुरालाई तपाईँले मनन गरेर माइन्ड मेकअप गरेर राख्नुहोला, तपाईँलाई लाइफ टाइम काम लाग्नेछ भन्दै आजको क्युएनएबाट बिदा हुन चाहेँ। तपाईँ कुन चाहिँ प्लेटफर्मबाट हेर्दै हुनुहुन्छ सो प्लेटफर्मको सहयोग स्वरूप युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फलो गरिदिनु होला र टिकटकबाट हेर्दै हुनुहुन्छ भने पनि कृपया फलो गरिदिनु होला। र तपाईँलाई चित्त बुझेन अथवा तपाईँलाई अरू केही थप जानकारी चाहिएको छ भने कृपया प्लिज कमेन्ट मार्फत गुनासो र सुझाव दुइटै दिन सल्लाह दिँदै अथवा दुइटै दिन अनुरोध गर्दै यस भिडियोबाट चाहिँ बिदा हुन चाहेँ। हस्त, धन्यवाद।